कोकाहाको पाइपमा फायरलेन विस्तार गर्न आउँदै गर्दाखेरि पाइपकै नजिकैमा चाहिँ आगो लगाइएको भर्खरै भेटाइयो भन्ने छ दर्शक महानुभाव।
यसमा यो यता यो एरियामा आज हामी फायर लाइन गर्ने भनेर चाहिँ सोचेको थिएन। हामी चाहिँ उता के अरे फुलबारीतिर गर्ने भनेर सरले हामी जाँदाखेरि चाहिँ यहाँ तल यो झन्डा चोकदेखि परतिर तेर्सो बाटोदेखि चाहिँ आगोको धुवाँ निक्लेको देख्यौँ। त्यस पछाडि अनि गाडी फर्काउनु लगाएर सरले फर्काउनु लाउनु भएर।
नियत बस नै त्यो आगो लगाइएको हो त दर्शक।
तर त्यो साधारण हो मलाई लाग्छ। यहाँको त्यस्तो उहाँको नियतवश, मलाई चाहिँ व्यक्तिगत विचारले नियतवश होइन उहाँले लगाएको, पाइपको लागि पनि उहाँले लगाएको होइन। अब।
अब उहाँहरूलाई त्यही तरिकाले अब उहाँहरूले चाहिँ अलिकति हामीले व्यङ्ग्य मारेको हो भनेर अब ए मरेन पो रहेछ भन्नुभएको भए हुन्थ्यो। तर उहाँले चाहिँ अब आएर चाहिँ किन मारेको, यहाँ फेरि मैले आगोमा लगाएको पनि होइन पनि भन्नुभयो अरे दुई तिनवटा।
फेरि सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। हामी छौँ यति बेला यो बगुवाको तीरमा छौँ दर्शकवृन्द। फायरलेन विस्तार गर्नको निम्ति यति बेला हामी आइपुगेका छौँ। ठ्याक्कै यति बेला हामी चाहिँ यो बगुवा र कटारीको बिचमा छौँ होइन।
हजुर दादा,
आज भर्खरै यहाँ आगो लाग्यो भन्ने खालको कुरा पनि आयो। खास चाहिँ कस्तो अवस्थामा भेट्नु भएको यो अलिकति समग्रमा बताइदिनुहोस् न।
हामी चाहिँ खासमा यो यता यो एरियामा आज हामी फायर लाइन गर्ने भनेर चाहिँ सोचेको थिएन। हामी चाहिँ उता के अरे फुलबारीतिर गर्ने भनेर सरले हामी जाँदाखेरि चाहिँ यहाँ तल यो झन्डा चोकदेखि परतिर तेर्सो बाटोदेखि चाहिँ आगोको धुवाँ निक्लेको देख्यौँ। त्यस पछाडि अनि गाडी फर्काउनु लगाएर सरले फर्काउनु लाउनु भएर गाडी ब्याक गरेर फेरि यो लाइन आउँदाखेरि ठ्याक्कै आगो लागेको ठाउँमा आइपुग्यौँ। आइपुग्दाखेरि चाहिँ नाम्लो मुनिबाट राखेको होइन, माथि घाँस काट्नुलाई रेडी चाहिँ भएको, रेडी भएर घाँस पनि छेलेबेले बनाइराखेको रहेछ। आगो चाहिँ तलदेखि नै लाउनु भएको छ उहाँले होइन, उहाँले नै हो।
उहाँले नै हो?
अनि उहाँलाई हामीले आगो त्यहाँ हामी जाँदाखेरि आगो मार्न सुरु गर्दाखेरि मात्रै निक्लिनु भयो उहाँ। हामीलाई चाहिँ यहाँ तल हाम्रो गाडी आएको देखेर उहाँ चाहिँ अलिकति पर्दा पछाडि हुनुभएछ। हाम्रो गाडीहरू देखेर चाहिँ अनि अलिक तलतिर बस्नुभएको थिएछ। जब हामीले झ्याप झ्याप आगो मार्न थालेपछि चाहिँ जुन उहाँ दाइले चाहिँ देख्नु भएन रहेछ हाम्रो मेयर साहबलाई चाहिँ। मेयर साहबलाई नदेख्दाखेरि चाहिँ हामी मात्रै देखेर चाहिँ ए भाइहरू किन आगो मारेको, मार्को आगो भन्दै आउनुभयो क्या छिट्टै। अनि उहाँ आउनु भएपछि चाहिँ अनि पछाडि सरलाई देखेपछि अनि कसले लगाएको आगो भन्दाखेरि थाहा छैन भन्नुभयो होइन सुरुमा चाहिँ। अनि थाहा छैन भनेपछि चाहिँ अनि फेरि पछाडि अनि लास्टमा चाहिँ अनि सरले अनि कसले लायो भन्नु, यता तपाईँको घर कहाँ हो के हो भन्दाखेरि चाहिँ लास्टमा फेरि मैले लगाएको हो, मैले चाहिँ कमिला मार्नुको लागि लगाएको भनेर चाहिँ भन्नुभयो। अनि त्यस पछाडि चाहिँ अनि कुरा एकैछिनमा मैले लगाएको होइन भन्नुभयो सुरुमा, पछाडि फेरि कुरा उहाँको मिलेन।
हजुर।
अनि अब उहाँले कि त मैले अब यसो गर्दाखेरि यसरी आगो मारे लगाएको, तर मैले मार्थेँ, म मार्छु यस्तो भइहाल्यो भन्नुभएको भए चाहिँ केही पनि हुन्थेन। तर उहाँले कुरा ठेगानको गर्नु भएन, त्यो हिसाबले चाहिँ अनि सरले यसो के हो त कुरा भनेर चाहिँ अनि यसो पुलिसहरूलाई फोन गरेर बोलाउनु भयो, अहिले लानुभएको छ। अब कस्तो कुरा गर्नुहुन्छ उहाँले उहाँ गएर। त्यस पछाडि स्थानीय नै रहेछ रहनु चाहिँ, तर रङ्गे हात भेटेको कारणले चाहिँ होइन।
उहाँ चाहिँ स्थानीय रहेछ? हजुर।
अनि हामी चाहिँ खासमा चाहिँ उहाँ बाटोदेखि हेरेर हामीलाई यहाँ कसैले खबर गरेको पनि होइन आगो लाग्दैछ भनेर। हामीले चाहिँ उहाँदेखि चाहिँ त्यो धुवाँ उडेको देखेर चाहिँ सरले गइसकेको, हामी यता ठाडो निक्लिसकेको गाडी पनि ब्याक गरेर चाहिँ यसरी यहाँ ड्रोनबाट हेरौँ भन्दाखेरि त ठ्याक्कै भेट्यो क्या। ड्रोनबाट हेर्नु भनेर चाहिँ यता आएको हामी खासमा, तर आगै बलेको यहाँ भेटेपछि चाहिँ मान्छे पनि एकछिन देखिएन त्यता आउँदी, नदेख्दाखेरि चाहिँ अनि अब एकछिनमा फेरि हामीले झ्याप आगो मार्नु सुरु भएपछि चाहिँ तलबाट निस्किनु भयो क्या उहाँ, किन के अरे आगो मारेको भन्दै आउनुभयो। अनि आगो लागेपछि कसरी नमार्नु भनेर भन्दाखेरि उहाँले चाहिँ अलिकति झुट बोल्नुभयो। झुट बोल्नु चाहिँ हुँदैन होइन भन्नुभयो उहाँले सुरुमा चाहिँ।
भनेपछि सुरुमा चाहिँ होइन भन्नुभयो। जस्तो सुरुमा चाहिँ किन तपाईँहरूले आगो मार्दै गर्दा किन मारेको भन्नुभयो?
किन आगो मार्नु भएको तपाईँहरूले, किन मारेको भाइहरू आगो भन्दै आउनुभयो तलदेखि।
कतिको उमेर हुनुहुँदो रहेछ?
उहाँको उमेर त्यस्तै 55 त्यस्तै हुनुहुन्छ कि अलिक कस्तो त्यस्तै हुनुहुन्छ होला।
त्यस पछाडि के भन्नुभयो?
अनि त्यस पछाडि उहाँले चाहिँ अब सुरुमा चाहिँ किन आगो मारेको भन्दै आउनुभयो, पछाडि चाहिँ कसले आगो लगाएको भन्दाखेरि मैले होइन पनि भन्नुभयो होइन। अलिकति उहाँको कुरा नमिलेको कारणले गर्दाखेरि चाहिँ आज उहाँले यसो अब लानुभएको छ होइन अनुसन्धानको लागि। अब कस्तो बयान गर्नुहुन्छ उहाँले, के गर्नुहुन्छ त्यो चाहिँ अब भरे नै थाहा हुन्छ।
प्रहरी नै बोलाउनु भयो?
बोलाएको थियो नेपाल प्रहरी।
जस्तो पाइपको कति वरपर थियो त्यो आगो चाहिँ?
हजुर, पाइप चाहिँ हाम्रो बाटो मुनि हो, आगो चाहिँ यहाँनिर बाटो माथितिर लाउनु भएको रहेछ, खुद उहाँले लाउनु भएको रहेछ भनेर चाहिँ पछाडि भन्नुभयो।
हजुर।
अनि उहाँलाई पक्रेर हामीले राख्नु लगाउनु भयो। अनि नगर पुलिसहरूले चाहिँ त्यहाँ राख्नुभयो। अनि त्यस पछाडि पनि कुरा चेन्ज भइराख्यो क्या उहाँको।
तपाईँहरू को को हुनुहुन्थ्यो त्यहाँनिर आगो निभाउनेमा?
त्यतिखेर हामी हुँदाखेरि मेरो साहब हामी थियौँ, दिदीबहिनी टोलीहरू पनि धेरैजना थियौँ, 10-15 जना थियौँ।
हजुर, को को हुनुहुन्थ्यो यहाँ अहिले?
नाम त एक्ज्याक्टली सबैको चाहिँ मलाई आएन होइन।
हाम्रो सङ्गीता।
हाम्रो रिता भाउजूहरू हुनुहुन्थ्यो, सङ्गीता, हाम्रो सङ्गीता दिदी हुनुहुन्थ्यो, अनि लीला बहिनी हुनुहुन्थ्यो, अनि हाम्रो यहाँ के अरे पार्वती दिदीहरू सबैजना हुनुहुन्थ्यो।
हजुर। ए ए ए ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् सर।
दुर्गा राई यति बेला हामीसँग हुनुहुन्छ भने ए यति बेला यहाँ खाजा खाने काम भइराखेको छ।
हजुर।
भर्खरै एउटा घटना भयो भन्ने खालको कुरा छ। दर्शक महानुभाव, जस्तो अहिले आगो लगाउँदै गरेको अवस्थामा भेटियो भन्ने खालको कुरा छ, कस्तो अवस्थामा थियो अझ प्रश्न पारिदिनुहोस् न।
यस्तो भयो है, हामी चाहिँ अब खासमा फायर लाइनको लागि नै हिँडेको होइन, खाने पाइपलाई जोगाउनको लागि फायर हिँडेको हामी। तर बगुवामा पुगेपछि चाहिँ ठ्याक्कै माथितिर आँखा घुमाउँदाखेरि चाहिँ ठ्याक्कै यो धुवा आइराखेको क्या, डढेलोको धुवा आइराखेको भयो। अनि त्यहाँ चाहिँ आगो लागि भएछ, बाइचान्स घर न के अरे बस्ती नजिकै पनि छ, बारीमा लगायो कि हाम्रो यता जङ्गलमा हो कि भनेर चाहिँ हामी हेरौँ भनेर चाहिँ उताबाट आउँदाखेरि चाहिँ ठ्याक्कै चाहिँ जङ्गलमै पुरै हाम्रो खाने पानी उता तल विस्तार भइराखेको छ, त्योभन्दा अलिकति माथि चाहिँ आगो लागिराखेको थियो, बलिराखेको आगो होइन, आगो बलिराखेको थियो।
हजुर हजुर।
आगो बल्ने क्रममा चाहिँ हेऱ्यौँ त्यहाँ हरियो स्याउलाहरू पनि थियो। अनि माऱ्यौँ, हामीले माऱ्यौँ आगो। तर आगो मार्दै गर्दाखेरि चाहिँ एकजना दाइ चाहिँ आउनुभयो क्या, आगो किन मार्नुभएको होइन, आगो आफै मरिसकेको थियो, किन आगो मार्नुभएको भनेर आउनुभयो एकजना होइन। अब त्यो कसले लगाएको आगो हो के हो कसो हो त्यो चाहिँ थाहा छैन होइन, तर आगो मरिसकेको किन आगो लगाएको भनेर एकजना दाइ चाहिँ आउनुभएको थियो। एकजना दाइलाई चाहिँ यहाँ हामीले निकै हलमा राखेर चाहिँ अब यहीँको प्रहरीहरूले चाहिँ अब अनुसन्धान गर्नु लानुभयो है। तर पाइपभन्दा चाहिँ अलिकति माथि आगो लागेको थियो, आगो हामीले निभाएकै पनि छौँ, एपिसोडमा पनि छ होइन।
हो।
तर त्यो दाइले चाहिँ अब पाइपैलाई जलाउने नियतले लाउनु भएको हो होइन, त्यो चाहिँ थाहा छैन। तर उहाँले चाहिँ मैले घाँस काट्नु आएको, घाँसमा चाहिँ त्यो अरिङ्गल ब्याङ्गे भएर चाहिँ त्यो ब्याङ्गेलाई चाहिँ मैले जलाएको भनेर पनि भन्नुभयो। अनि सँगसँगै फेरि म आउँदाखेरि थोरै आगो लागिरहेको थियो, तर म गइहालेँ, फेरि आउँदा सल्कियो पनि भन्नुभयो क्या। उहाँले चाहिँ बोलीहरू चाहिँ पुरै चेन्ज गर्नुभयो क्या। अब त्यसको लागि चाहिँ अब इन्भेस्टिगेसनको लागि लानुभएको छ, अब प्रहरीले पनि छानबिन गर्नुहुन्छ होला होइन, त्यस्तो भइरहेको छ।
हजुर हजुर
हामी आउँदाखेरि चाहिँ पुरै लागि नै राखेको थियो, हामीले माऱ्यौँ, माऱ्यौँ।
हजुर हजुर। मार्नुभयो। कति क्षेत्रमा लागेको थियो त्यो आगो?
लगभग यहाँदेखि यहाँ माथिसम्म थियो। अब यदि हामी नआइपुगेको भए होइन, अब हामी त्यो ठाउँमा नआइपुगेको भए अब यस्तो मौसम छ, अलिअलि अलिअलि सल्किँदै सल्किँदै धेरै पनि क्षति हुन सक्थ्यो होइन, निकै नै थियो। अनि हामीले त्यहाँ पुगेपछि माऱ्यौँ, मारे सँगसँगै त्यो सेउला साउलीहरूले फायर लाइन पनि बनायौँ। हामी नपुगेको भए सायद ठुलै पनि क्षति हुन सक्थ्यो होला, तर हामी पुगेपछि चाहिँ त्यसलाई चाहिँ हामी नियन्त्रणमा राख्यौँ, ठिकै भयो।
कस्तो नियत बसले चाहिँ त्यो आगो लगाइएको भन्ने कुरा अहिले पछिल्लो समयमा चाहिँ त्यो आएको छ?
त्यो कुन नियत बसले भन्दाखेरि चाहिँ हामीले बुझ्दा उ गर्दाखेरि चाहिँ अब उहाँले चाहिँ एउटा गाउँले मान्छे हो होइन, हामी पनि सहयोगी मान्छे नै हो। म चाहिँ घाँस काट्नु आएको, घाँस काट्नु आउँदाखेरि चाहिँ यो रुखमा चाहिँ मैले घाँस काट्दै थिएँ, घाँस काट्दाखेरि चाहिँ त्यहाँ ब्याङ्गेको गोला थियो, त्यो ब्याङ्गेको गोलालाई चाहिँ झारेर चाहिँ मैले लगाएको, ब्याङ्गेलाई जलाएको हो भनेर भन्नुभयो होइन। अब थप विवरणको लागि चाहिँ अब प्रहरीले नै इन्भेस्टिगेसन लिनुहुन्छ होला, त्यति मैले बुझेको चाहिँ है।
हजुर हजुर
अनि उहाँको छोरी पनि हुनुहुन्थ्यो, छोरीलाई पनि यसो बुझ्दाखेरि चाहिँ कमिलालाई आगो लगाएको थियौँ, तर हामीले मारेर गएको थियौँ, फेरि पछाडि ठुलो फैलिएछ भनेर चाहिँ नानीले पनि भन्दै थियो, तर नियन्त्रणमा आइसकेको छ, त्यति धेरै उ भएको छैन
हजुर। नियन्त्रणमा आइसक्यो भनेपछि त्यो पाइप नै जलाउने हिसाबले चाहिँ लगाएको होइन भन्ने कुरा पछिल्लो समय आएको छ।
होइन। त्यस्तो भन्नुभयो, म पाइपै जलाउने, पाइप नै जलाउने हिसाबले चाहिँ आएको, तर अब हामी चाहिँ त्यही काममा हिँडेकोले गर्दाखेरि चाहिँ यस्तो आपतकालीनहरू आइपरेको छ, किन यसरी गरियो होइन, त्यत्रो डढेलो लागिरहेछ, पाइप नष्ट भइराखेको छ, पाइप काटिराखेको छ, त्यो अवस्थामा चाहिँ यस्तो गर्नु हुँदैन, के हो कसो हो भनेर चाहिँ हामीले चाहिँ एउटा सोधखोज गरेको मात्रै हो।
अझ अब अनुसन्धानले बताउँछ।
अब किन चाहिँ आगो लगाइयो भन्ने हिसाबले चाहिँ अब यत्रो हुन्छ, प्रशासनहरू हुनुहुन्छ, प्रशासनहरूले चाहिँ उहाँको इन्भेस्टिगेसन हुन्छ, त्यहाँदेखि चाहिँ पूर्ण विवरण आउँछ होइन।
हो। हजुर।
अब अहिलेलाई चाहिँ ठिकै छ। अब यतातिर गाउँले दाजुभाइ दिदीहरू भए पनि आउनुभएको थियो, उहाँले पनि भन्नुहुन्थ्यो हामीलाई यो ब्याङ्गेले चाहिँ साह्रै नै क्षति गर्छ होइन, त्यो ब्याङ्गे हामी मार्छौँ तर आगो मारिहाल्छौँ, तर उहाँले चाहिँ अलिकति गल्ती गर्नुभयो, मारेर पनि छोड्नु भएछ। हुन चाहिँ यो सेन्सिटिभ चिज हो होइन, अब अहिले पो तपाईँहरू आउनु भएर देखेर चाहिँ मार्नु सक्नुभयो, यदि यो कोही मान्छे नआएको भए अझै बा ठुलो घटना पनि घट्न सक्थ्यो कि, तर त्यसमा हामी पनि सहयोगै गर्थ्यौँ। तर हामीले चाहिँ पाइपै जलाउने उद्देश्यले होइन, त्यस्तो होइन, घाँस गोठालो गर्ने मान्छे खैनी चुरोट खानुको लागि पनि लाइटरहरू बोकेको हुन्छौँ, तर त्यो मलाई कमिलाले टोकेपछि नै मैले कमिलालाई नै लगाएको हो, मैले पाइप क्षति पुगोस्, जङ्गललाई क्षति पुगोस् भन्ने हिसाबले चाहिँ मैले आगो लगाएको होइन भनेर चाहिँ भन्नुभयो क्या उहाँले।
गाउँलेहरू पनि आउनुभयो।
गाउँलेहरू पनि घाँस दाउरा गरेर आउनुभएको थियो, उहाँले पनि त्यसै भन्नुभयो, हामी त्यस्तो जङ्गललाई पाइपलाई होइन क्षति पुग्ने गरी यताउति गरेर चाहिँ हामी गर्दैनौँ, हामी पनि सहयोगी मान्छे हो, हाम्रो पनि योगदान छ, हाम्रो पनि भूमिका छ, तर यो कमिलाहरू हुँदाखेरि चाहिँ हामीले जलाउँछौँ, यो गर्छौँ, हामी त यही घाँस दाउरा गर्नुपर्छ, यही गर्नुपर्छ, हाम्रो त्यस्तो नियत होइन, त्यो थोरै गल्ती भएको हो, तर त्यो भाइले चाहिँ अब त्यो आफ्नो गल्तीलाई चाहिँ अगाडि स्वीकार्नु जानेन छ। अब प्रशासनले के कसरी इन्भेस्टिगेसन लिन्छ ठिकै छ भन्ने कुरा चाहिँ गर्नुभयो गाउँलेहरूले पनि।
हुन्छ, धेरै धेरै धन्यवाद, thank you so much Sangita Rai यति बेला हामीसँग हुनुहुन्थ्यो भनेदेखि। अरू
नबोल्नु हो।
जस्तो आगो लागेको भेटियो भन्ने खालको कुरा छ नि त होइन, त्यो चाहिँ अहिले पछिल्लो समय के कारण के रहेछ, के बुझ्नुभयो तपाईँ त त्यो ठ्याक्कै त्यही घटनास्थलमै पुग्नुहुन्थ्यो अरे होइन?
खासमा चाहिँ त्यो उनीहरूले चाहिँ त्यो घाँस काट्ने, सधैँ घाँस काट्न आउने गाउँलेहरू हुनुहुँदो रहेछ।
हजुर।
अनि त्यसमा चाहिँ त्यो ब्याङ्गेले चाहिँ अब पुरा त्यो घाँस भएकै ठाउँमा ब्याङ्गे थिएछ, अनि त्यही भएर त्यो ब्याङ्गेलाई चाहिँ झारेर उहाँले चाहिँ जलाउनु भएको रहेछ खासमा चाहिँ। अनि जलाउनु भएको रहेछ।
ए
अनि जलाएर फेरि अब मार्नु चाहिँ भएको अरे, तर बलिरहेको थियो क्या अलिक आगो, त्यो अब मजाले मरेन होला, त्यही भएर बलिरहेको थियो।
अँ
अनि त्यहाँनिर उहाँले चाहिँ मारिराखेर फेरि घाँस काट्न अर्को ठाउँमा जानुभएको रहेछ।
ए
अनि त्यही भएर चाहिँ अनि हामी जाँदा बलिराखेको थियो। अनि हाम्रो भाइहरू मेयर साहबहरू जानुभयो र मार्नुभयो। अनि एकछिनमा फेरि उहाँ आउनुभयो क्या, आउनुभएछ, म त देखिनँ पनि। अनि आउनुहुँदा चाहिँ फेरि उहाँले चाहिँ अलिकति कुरा चेन्ज गरेर बोल्नुभएछ क्या, त्यही भएर अलिकति शङ्कास्पद जस्तो गरेर त्यही इन्क्वायरीहरू गर्नको लागि चाहिँ त्यहाँ एकछिन राखियो।
ए उहाँले अलिक
अनि अरू गाउँले बहिनीहरू पनि आएर चाहिँ यसो भन्नुभयो, हामी चाहिँ अब घाँस सधैँ नै काट्छौँ, अनि ब्याङ्गे जङ्गलैभरि भेटिन्छ, अनि ब्याङ्गेलाई चाहिँ मार्छौँ नै, म पनि मार्छु नै, हाम्रो अब जीविका यसरी नै चलिरहेको छ, ब्याङ्गेलाई चाहिँ हामी झारेर मार्छौँ नै, र मारे पनि हामी चाहिँ आगोहरू लगायौँ भने पनि मजाले मारेर जान्छौँ भनेर भन्नुभयो उहाँले पनि। अनि मैले पनि अब उहाँहरूलाई त्यही तरिकाले अब उहाँहरूले चाहिँ अलिकति हामीले ब्याङ्गे मारेको हो भनेर अब ए मरेन पो रहेछ भन्नुभएको भए हुन्थ्यो, तर उहाँले चाहिँ अब आएर चाहिँ किन मारेको, यहाँ फेरि मैले आगोमा लगाएको पनि होइन पनि भन्नुभयो अरे।
हजुर,
दुई तिनवटा कुरा भयो।
फेरि त्यो दुईवटा कुरा तिनवटा कुरा भयो है त्यहाँ, त्यही भएर शङ्का गर्ने ठाउँ रह्यो।
त्यही भएर चाहिँ उहाँलाई शङ्का गर्ने ठाउँ भएर उहाँलाई एकछिन इन्क्वायरीको लागि राखेको हो।
ए अन्तिममा चाहिँ आगो चाहिँ उहाँले नै लगाउनु भएको छ त्यो ब्याङ्के मार्नको लागि,
अनि अर्को बहिनीले फेरि लास्टमा चाहिँ मैले लगाएको हो ब्याङ्गे मार्नुलाई भनेर भन्यो। अनि उहाँले लगाएको कुरोलाई चाहिँ मैले लगाएँ, अब ए अघि यसरी ब्याङ्गे मार्नुको लागि लगाएको हो, तर मारेर यता पनि गएको हो, तर मरेन रहेछ भनेर ऊ पनि आएर उहाँले पनि मार्नु सघाउनु भएको भए चाहिँ त्यो कुरा त्यहीँ सकिन्थ्यो क्या।
यस्तो गर्नको लागि लगाएको हो। हजुर हजुर।
तर उहाँले चाहिँ किन मारेको भनेर भन्नुभयो क्या आउने बित्तिकै।
ए
अनि अब किन मार्नु भएको, अनि फेरि होइन पनि भन्नुभयो अरे। अनि त्यही भएर चाहिँ अलिकति कुरा अलिकति एकछिन चाहिँ इन्क्वायरीको लागि राख्नु भएको।
Thank you so much, धेरै धेरै रिता राई दिदी हुनुहुन्थ्यो त्यो बेला मसँग। दर्शक महानुभाव, यति बेला अघिको खास तपाईँ त्यो घटनास्थलमा पनि पुग्नुभयो होला होइन, केही क्षणको लागि होइन, त्यो खास भएको चाहिँ के रहेछ र तपाईँ पुगिसकेपछि के पाउनुभयो?
हजुर, होइन त्यो अब खै सुरुवातमा अब के भयो कसो भयो, त्यहाँ न्यु कि के कुरामा न्यु पऱ्यो जस्तो लाग्यो, किन ऊ त्यो दाइले चाहिँ किन निभाउनु पऱ्यो भन्ने सुनेको थियो। अब म त पुगेन, त लास्टमा पुग्दा चाहिँ त्यो सायद त्यो के घाँसको लागि के व्यङ्ग्य नहोस् के के भनेर, व्यङ्ग्य नबढोस् भनेर त्यो त्यस्तो लागेको रहेछ। सोझै थियो। यहाँको कटारेको स्थानीयले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूले त झन् सुमिया पारुवाङको घन्टाघरमा बोलाएर टिकट पनि दिएको छ, सम्मान पनि गरेको छ भने पनि कटारेवासीहरूको धेरै साथ समर्थन छ। तर अब यहाँ आउँदा चाहिँ केही कुरामा अब त्यसको म पुरै जानकारी भएन, म ढिलो आइपुगेँ। केही कुरामा सुरुवातमा उहाँले थोरै आगो लाउनु भएको रहेछ, त्यो डढेलो मैले भने घाँसपात गर्दा त्यो न्युमा चाहिँ अब किन तिमीहरू निभाएको के हो कसो भनेर मैले सुनेको अनुसार त्यहाँ डिस्कस परेन।
ए
तर त्यो साधारण हो मलाई लाग्छ। यहाँको त्यस्तो उहाँको नियतवश, मलाई चाहिँ व्यक्तिगत विचारले नियतवश होइन उहाँहरूले लगाएको, पाइपको लागि पनि उहाँले लगाएको होइन। अब के कसो त्यो थप अब अनुसन्धानको पाटो हो। अब त्यसमा जहिले जति मैले अहिलेसम्म बुझेँ उहाँ एकदम यहाँ गाउँले सोझो नै लाग्यो मलाई, सोझो मान्छे। तर अब थप अब के अनुसन्धानमा निस्किन्छ अब त्यो प्रहरीहरूकै काम हो।
धेरै धन्यवाद। सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया र भर्खरै हामीलाई जानकारी भएको छ मेयर साहब लगायतका श्रमदाताहरू चाहिँ यो फायरलेन विस्तार गर्नको निमित्त आउँदै गर्दाखेरि चाहिँ नि आगो लागिराखेको भेटिसकेपछि कसरी लाग्यो, के कारण लाग्यो भनेर त्यो आगो लागेको अनुसन्धान गर्न जाँदाखेरि यहाँ अहिले भर्खरै भन्नुभयो दिदीबहिनीहरूले होइन, त्यो उहाँले भनिसकेपछि चाहिँ शङ्का लागेको कारणले गर्दाखेरि चाहिँ इन्क्वायरी गर्दाखेरि चाहिँ उहाँले नै पाइपमा आगो लगाउनु इन्टेन्सन भन्दा पनि व्यङ्ग्य मार्नको लागि चाहिँ लगाइएको हो भन्ने खालको कुरा उहाँ आफूले नै स्वीकारिसकिएको र अझ थप प्रहरीकोमा चाहिँ नि अनुसन्धानको लागि दिएको भन्ने खालको कुरा पनि छ दर्शक महानुभाव। जस यहाँको स्थानीयहरूले यो खालको काम गर्नुहुन्छ भन्ने मलाई पक्का पनि लाग्दैन, गर्नुहुन्न पनि, किनभने उहाँहरूको ठुलो साथ सहयोग छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यो उहाँहरूकै आफ्नो काम गर्दै जाँदाखेरि त्यो घटना घटेको भन्ने खालको कुरा पनि हामीले यति बेला लिएका छौँ दर्शक महानुभाव। र अहिले भने चाहिँ हामी यो फायरलेन विस्तार गर्नको लागि चाहिँ नि यो स्थानमा आइसकेका छौँ। मेयर साहब हुनुहुन्छ यहाँ। यो हिसाबले पनि यो पाइपलाई जोगाउनुपर्छ, यो योजनालाई जोगाउनुपर्छ। लाखौँ लाख दाता श्रमदाताहरूको सहयोगमा बनेको एउटा संरचना रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि पनि यसलाई हामीले चाहिँ निकै सेन्सिटिभ रूपमा चाहिँ हेर्नुपर्ने अवस्था छ दर्शक महानुभाव। दर्शक महानुभाव, यसरी सबैभन्दा माथिबाट चाहिँ नि आजको दिनमा निकै धेरै श्रमदाताहरूको उपस्थिति यति बेला हामी यहाँ देख्न सक्छौँ। दर्शकवृन्द, हामी सबैले यी पाइपहरूलाई जोगाउनु पर्ने दायित्व छ। यो पानी मैले खाउँ या नखाउँ त्योसँग हामीले सरोकार राख्नु हुँदैन भन्ने लाग्छ मलाई। हेर्नुहोस् त, यस्तो बुढी आमाहरू आउनुभएको छ। त्यसो भएको हुनाले गर्दाखेरि यसलाई सबैजनाले माया गरौँ। या हामीले आगो कुनै आफ्नो व्यक्तिगत कामले लगाइएको छ भने पनि त्यो आगोलाई चाहिँ निभाएर मात्रै हामी घरतर्फ लागौँ, अर्थात् आफ्नो कामतर्फ लागौँ भन्न चाहन्छु म। यसरी ल सम्पूर्ण दर्शकवृन्द, हामी यति बेला बगुवातर्फ चाहिँ नै यस्तै ब्याङ्गेलाई चाहिँ आगो लगाउने हुँदाखेरि झन्नै पाइप नै जलेको छ। बगुवातर्फ जाँदैछौँ यति बेला हामी।